नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
उपनिर्वाचनमा कुनै पनि दलसँग सहकार्य नगर्ने नेकपा एस अध्यक्ष नेपालको भनाई। इलाममा उम्मेदवारी दिने एमालेको निर्णयले गठबन्धन संकटमा।
सर्वोच्च अदालतद्वारा दुर्गा प्रसाईको पक्षमा फैसला। झापाको बिर्तामोड स्थित बी एण्ड सी मेडिकल कलेजलाई सम्बन्धन दिन आदेश।
प्रेम र भातृत्वको पर्व होली तराईका मधेसका जिल्लाहरूमा हर्षोल्लासपूर्वक मनाइयो। एक आपसमा रङ खेलेर शुभकामना आदान प्रदान।
मस्कोस्थित कन्सर्ट हलमा आक्रमण गरी कम्तीमा 137 जनाको हत्या आरोपमा पक्राउ परेका संदिग्ध सार्वजनिक, चारैजना ताजिकिस्तानका नागरिक।
र काठमाडौँमा जारी दुई खेलको टी–ट्वान्टी सिरिजको पहिलो खेलमा नेपाल विजयी, आयरल्याण्ड्स वुल्भ्स 6 विकेटले पराजित। अब समाचार विस्तारमा। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आगामी वैशाख 15 गते हुने उपनिर्वाचनमा पार्टीका तर्फबाट उम्मेद्वार उठाउने तयारी भइरहेको बताउनु भएको छ। सोमबार काभ्रेको बनेपामा आयोजित पार्टीको 10औं जिल्ला अधिवेशनबाट निर्वाचित जिल्ला कमिटिका पदाधिकारीहरूको शपथ ग्रहण समारोहलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले उपनिर्वाचनका लागि सम्भव भएसम्म अन्य दलहरूसँग सहकार्य गर्ने, नभए एक्लै चुनाव लड्ने मानसिकताका साथ पार्टीले तयारी गरिरहेको बताउनु भएको हो। उहाँले इलाममा उम्मेदवारी दिने विषयमा माओवादी केन्द्र र समाजवादी मोर्चाभित्र छलफल गर्ने भन्दै बझाङमा उम्मेद्वार खडा गर्न कसैले रोक्न नसक्ने स्पष्ट पार्नुभयो। सोमबार बिहान प्रधानमन्त्री दाहाल, एमाले अध्यक्ष केपी ओली र आफूबीच भएको छलफलका क्रममा पनि उपनिर्वाचनमा उम्मेद्वार उठाउने जानकारी गराएको उहाँले बताउनुभयो। उहाँले नेपालका सबै कम्युनिस्टहरू एकताबद्ध हुनुपर्ने भए पनि त्यसका लागि परिस्थिति अनुकूल बन्नुपर्ने जिकिर गर्नुभयो।
माओवादी केन्द्रसँग हाम्रो समझदारी हुने सम्भावना देखिँदैछ। त्यसै गरी हामीले समाजवादी मोर्चामा पनि कुराहरू छलफल चलाउन गइरहेका छौँ। अरू पार्टीहरूसँग पनि हामी छलफल गर्नेछौँ। अरूले पनि हामीलाई साथ दिनुहुन्छ भने हामी अत्यन्तै खुसी हुनेछौँ। अब यी सबै कुराहरू भनेको छिटै नै टुङ्गो पनि लाग्नेछ, तर हामी मानसिक रूपमा दुवै ठाउँमा उम्मेदवार दिनुपर्ने हुन सक्छ भनेर त्यो मानसिकताका साथ अगाडि बढिरहेका छौँ। हामी बझाङमा त दिन्छौँ नै, त्यो हामीलाई कसैले रोक्न सक्ने अवस्था भएन। अर्घाखाँची होइन, बझाङ हो। नेपालको राजनीतिमा एउटा गर्वका साथ भन्नुपर्दछ, महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको पार्टी हो।
चैत 4 गते सम्पन्न भएको 10औं जिल्ला अधिवेशनबाट वसुन्धरा होमागाईको अध्यक्षतामा गठित 58 सदस्यीय जिल्ला कमिटी सदस्यहरूलाई अध्यक्ष नेपालले शपथ ग्रहण गराउनु भएको थियो। त्यस क्रममा उहाँले वफादार भएर काम गर्न निर्देशन समेत दिनुभएको थियो। नेकपा एमाले आगामी वैशाख 15 गते हुने इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनमा सुहाङ नेङमङलाई उम्मेद्वार बनाउने निर्णय गरेपछि इलामको निर्वाचन थप रोचक देखिएको छ। एकीकृत समाजवादीका नेता झलनाथ खनाल एमालेको समर्थनमा उम्मेद्वार बन्न चाहेको भए पनि एमाले आफ्नै उम्मेद्वार घोषणा गरिसकेको छ। यता स्वतन्त्र उम्मेदवारी घोषणा समेत भइसकेको तथा राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दल समेत उम्मेद्वार छान्ने कसरतमा लागेका छन्। एमाले लामो समयदेखि निरन्तर जित्दै आएको क्षेत्रमा अहिले कसको पल्ला भारी हुन्छ त्यो यसै भन्न सकिने अवस्था छैन। एक रिपोर्ट।
दलहरूले इलाम 2मा हुने उपनिर्वाचनका लागि उम्मेद्वार सिफारिस, आन्तरिक तयारी, छलफल थालेसँगै निर्वाचन माहौल थप रोमाञ्चक बनेको छ। आम मान्छेको चासोका बीच नेकपा एमाले उम्मेद्वारको टुङ्गो लगाएको छ। पार्टी कार्यालय च्यासलमा आइतबार बसेको एमाले सचिवालय बैठकले नेम्बाङलाई उम्मेद्वार बनाउने निर्णय गरेको हो। सुवाङ नेम्बाङ स्वर्गीय सुभाष नेम्बाङका कान्छा छोरा हुन्। त्यसो त एकीकृत समाजवादी, राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरू चुनावी छलफलमा जुटेका छन्। लामो समयदेखि निर्वाचनमा नेकपा एमाले जित्दै आएको निर्वाचन क्षेत्र भए पनि सबैजसो दलहरू परिणाम आफ्नो पक्षमा पार्ने गरी जुटेका छन्। सत्तारूढ दल नेकपा माओवादी केन्द्रमा भने इलामको चुनावका विषयमा यो समाचार तयार पार्दासम्म उम्मेद्वार छनौट गर्ने गरी छलफल भएको छैन। नेकपा एमालेसँग सत्ता साझेदार रहेको माओवादी केन्द्रले एमालेलाई सघाउँछ वा छुट्टै उम्मेद्वार तय गर्छ त्यो भने अझै यकिन भइसकेको छैन। यसअघिको निर्वाचनमा नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी लगायतको चुनावी गठबन्धनका उम्मेद्वार हराएर एमाले जित हात पारेको थियो। अहिले स्वर्गीय सुभाष नेम्बाङका कान्छा छोरा सुवाङलाई एमाले उम्मेद्वार बनाएको तथा नयाँ समीकरणमा एमाले र एकीकृत समाजवादी समेत एमाले सँगै सत्ता यात्रामा रहेकाले यदि उनीहरूले समेत एमालेलाई साथ दिए भने सुवाङलाई जित निकाल्न सहज हुने विश्लेषण गरिएको छ। उनलाई सहानुभूतिको मत समेत थप हुने राजनीतिका जानकारहरूको तर्क छ। यद्यपि एमाले भित्र अन्य आकांक्षीहरूले टिकट नपाउँदा त्यसको नकारात्मक असर पनि पर्न सक्ने कतिपयको विश्लेषण छ। झिनो मत अन्तरले पराजित भएको नेपाली काङ्ग्रेस समेत अहिले निर्वाचन परिणाम आफ्नो पक्षमा पार्ने गरी जुटेको छ। त्यसो त पछिल्लो समय आम मतदाताको राम्रो मत जित्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टी समेत पपुलर उम्मेद्वारको खोजीमा जुटेपछि इलामको उपनिर्वाचनले रोचक मोड लिएको छ। स्वतन्त्र पार्टीमा रमेश प्रसाईको उम्मेद्वार बन्ने चर्चा चलिरहेको छ। यद्यपि अहिलेसम्म रासोपाले उम्मेद्वारको छनौट गरिसकेको छैन। सत्ता समीकरणमा भएको परिवर्तनसँगै नेपाली राजनीतिको माहौल पनि फेरिएको छ। यो फेरबदलले इलामको निर्वाचनमा कस्तो प्रभाव पार्छ, अहिले सबैको चासो इलाममा केन्द्रित भएको छ। आकांक्षी धेरै भएका पार्टीहरूमा आकांक्षीहरूले टिकट हात पार्न सक्रियता बढाएका छन्। गत निर्वाचनबाट स्वतन्त्रहरूको लहर देखिएको समयमा अहिले इलाममा समेत स्वतन्त्र उम्मेदवारी दिनेहरू बढ्ने आकलन गरिएको छ। मिलन लिम्बूले यसअघि नै स्वतन्त्र उम्मेदवारी घोषणा गरिसकेका छन्। निर्वाचनमा प्रतिस्पर्धा गर्न 20 राजनीतिक दल कसिएका छन्। यद्यपि ठूला मूलधारका दल तथा स्वतन्त्र उम्मेद्वारहरूबीच मुख्य प्रतिस्पर्धा हुने आकलन गरिएको छ। गत निर्वाचन मार्फत निर्वाचित नेपाल कम्युनिस्ट पार्टी एमालेका उपाध्यक्ष एवं संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्बाङको गत भदौ 26 गते निधन भएपछि सो क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। पुरानो सत्ता गठबन्धन भत्किएर नयाँ सुरु भएको अवस्था र नयाँ दलहरू समेत चर्चित बन्दै गएको अवस्थामा इलामको चुनावमा कसले बाजी मार्ला यो भन्ने चासोको विषय बनेको छ। विभिन्न पार्टीका आकांक्षीहरू चुनावी मैदानमा उत्रिने तयारीका साथ अहिले निर्वाचन केन्द्रित कार्यक्रममा जुटेका छन्। उपनिर्वाचनका लागि निर्वाचन आयोगले चैत 24 गतेका लागि उम्मेदवारी दर्ताको मिति तोकेको छ।
नयाँ समीकरण गठन भएको एक महिना पनि नपुग्दै खटपट सुरु हुन थालेको छ। समाजवादी मोर्चा, आसन्न उपनिर्वाचन, कंग्रेसको निरन्तरको विरोध लगायतका विभिन्न कारणले गठबन्धन दलबीच मतभेद सुरु भएको छ। समीकरणमा सहभागी ठूलो दल नेकपा एमालेलाई समाजवादी मोर्चामा सहभागी गराउन माओवादी केन्द्र लगायतका दलले आह्वान गरे पनि एमाले मोर्चामा सहभागी नहुने अडानमा छ। यसका साथै आसन्न इलाम 2 को उपनिर्वाचनमा समीकरणमा सहभागी दलहरूले आआफ्नै उम्मेद्वार उठाउने निदो गरेपछि गठबन्धन दलबीच थप असमझदारी सिर्जना भएको छ। यशोदा भण्डारीको रिपोर्ट।
एमाले माओवादी सहितको नयाँ सत्ता समीकरण बनेको एक महिना पनि नपुग्दै सहभागी दलहरूबीच विभिन्न कारणले गर्दा खटपट सुरु हुन थालेको छ। समाजवादी मोर्चा, आसन्न उपनिर्वाचन, प्रतिपक्षी दल नेपाली काङ्ग्रेसको निरन्तरको विरोध लगायतका कारण गठबन्धनभित्र मतभेद सुरु हुन थालेको छ। 9 महिना अघि गठन भएको समाजवादी मोर्चामा नेकपा माओवादी केन्द्र, एकीकृत समाजवादी, विप्लव नेतृत्वको नेकपा लगायतका दलहरूले एमालेलाई समेत मोर्चामा सहभागी गराउने तयारी गरेका थिए। तर एमाले मोर्चाको प्रष्ट उद्देश्य र योजना नभएको भन्दै सहभागी नहुने स्पष्ट पारेको छ। यता समीकरणको नेतृत्व गरिरहेको माओवादी केन्द्रले पनि एमाले मोर्चामा सहभागी नभए पनि मोर्चा अघि बढ्ने बताएको छ। मोर्चाको विषयलाई लिएर एमाले र माओवादी बीच टकरावको अवस्था सिर्जना भएको छ।
अब हाम्रो प्रस्ताव आग्रह त सबै तपाईँको समाजवादी भनेर भनिरहेका, अब सबैले समाजवादी क्रान्तिको पक्ष पोषण गरिरहेका, त्यो पक्षमा रहेकाहरूसँग सबैसँग नै हाम्रो एप्रोच त हुन्छ। अब मान्ने नमान्ने त उहाँहरूको कुरा भयो होइन। अब हाम्रो आग्रह त सबैसँग नै हुन्छ, सबैसँग समान प्रकारकै आग्रह हुन्छ। अब सके सबैलाई मिलाउन कोसिस गर्ने हो, मिलेन भने त समाजवादी मोर्चा त छँदैछ त।
यता वैशाख 15 मा हुने उपनिर्वाचनको मिति नजिकिँदै जाँदा समीकरणमा सहभागी दलहरूले आआफ्नै उम्मेद्वार उठाउन थालेपछि यसको असर गठबन्धनमा पर्ने देखिन्छ। नेकपा एमाले इलाम 2 मा हुने उपनिर्वाचनमा स्वर्गीय नेता सुभाष नेम्वाङका छोरा सुहाङ नेम्वाङलाई उम्मेद्वार बनाइसकेको छ। समीकरणमा सहभागी राष्ट्रिय स्वतन्त्र पार्टीले पनि एमालेको उम्मेद्वारलाई साथ दिनुको साटो छुट्टै उम्मेद्वार उठाउने भएको छ। समीकरणमा सहभागी अर्को दल एकीकृत समाजवादीले समीकरणमा सहभागी दलहरूले बेग्ला बेग्लै उम्मेद्वार उठाए पार्टीले पनि आफ्नै उम्मेद्वार उठाउन पछि नहट्ने बताइसकेको छ। यसरी एउटै समीकरणमा सहभागी सबै दलहरूले आआफ्नै उम्मेद्वार उठाउने अडान कस्दा गठबन्धनमा मतभेदको अवस्था सिर्जना भएको छ। समाजवादी मोर्चामा सहभागी नहुने एमालेको ढिपी र आसन्न उपनिर्वाचनले गठबन्धनमा खटपट निम्तिन सक्ने देखिएको छ।
अब त्यो मोर्चामा सबै वामपन्थी दल पनि छैनन्, जस्तो अब उपेन्द्र यादवजीको जसपा छ, उहाँ त वामपन्थी कम्युनिस्ट पार्टी त होइन, हैन। अब उहाँले ल्याउन खोजेको समाजवाद, हामीले ल्याउन खोजेको समाजवाद, विप्लवजीले ल्याउन खोजेको समाजवाद सम्भवतः एउटै होइन, शब्द एउटै हो, बाटो त्यो समाजवादको विशेषता चरित्र त एउटै होइन। त्यसो हुँदा त्यो बाटो पनि एउटै नभएको, ल्याउने व्यवस्थाको चरित्र विशेषता पनि एउटै नभएको अवस्थामा त्यस्तो मोर्चामा बसेर त्यसले के गर्न सक्छ? सुहाङ नेम्वाङलाई जिताउनको निम्ति सहयोग माग्छौँ नै, स्वाभाविक हो। अब त्यसमा कुन कुन दलहरूले हामीलाई सहयोग गर्नुहुन्छ अहिले नै निश्चित छैन। यदि सहयोग गर्नु भएन, गठबन्धनमा भएका दलहरूले एमालेको उम्मेदवारलाई सहयोग गर्नु भएन भने पनि उहाँहरूले आफ्नो उम्मेदवारी दिनुहुन्छ। हामी मित्रवत ढङ्गले प्रतिस्पर्धा गर्छौँ।
इलाम 2 मा एमाले आफ्नो छुट्टै उम्मेद्वार उठाएपछि यता समीकरणमा सहभागी एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल खिस्स बनेका छन्। इलाम 2 को उपचुनावमा एमाले खनाललाई साथ दिने आशासहित एकीकृत समाजवादी अहिलेको समीकरणमा सामेल भएको थियो। तर एमाले इलाम 2 को चुनावी टिकट खनाललाई नदिएपछि गठबन्धनमा सहभागी हुनुको औचित्य पुष्टि नभएको भन्दै एकीकृत समाजवादी गठबन्धनमा रहिरहनेमा आशंका समेत जन्मेको छ। पार्टीले अब छुट्टै उम्मेद्वार उठाउने वा गठबन्धनको साझा उम्मेद्वारलाई साथ दिने दोधारमा देखिएको छ।
यो चुनावमा चाहिँ अब तालमेल गरेर जाउँ, जो चाहिँ सत्ता समीकरणमा सहभागी दलहरू छौँ ती दलहरूको बिचमा चाहिँ एउटा तालमेल गरेर सहकार्य गरेर सिटको बाँडफाँड गरेर, यद्यपि दुईवटा मात्रै सिट छन्, त्यो दुईवटा सिटमा पनि बाँडफाँड गरेर जाउँ भन्ने हाम्रो चाहिँ अनुरोध छ अथवा चाहिँ हाम्रो प्रस्ताव छ। त्यसमध्येको एक सिट इलाम सम्भव भए नभए बझाङ अथवा इलाम वा बझाङमध्ये एक ठाउँमा चाहिँ हाम्रो दाबी रहन्छ यो समीकरण हुने अवस्थामा, चुनावी तालमेल हुने अवस्थामा। त्यो पहिलो अप्सन हो, पहिलो विकल्प हो। अब त्यो विकल्पमा जान नसक्दाखेरि वा सरकारमा सहभागी भएका दलहरू नै आफ्ना आफ्ना उम्मेदवारहरूसहित जाने स्थितिमा हामी इलाम र बझाङ दुवै ठाउँमा चाहिँ हाम्रा उम्मेदवारसहित हाम्रो चाहिँ चुनाव चिन्हसहित हाम्रो पार्टी चुनावी प्रतिस्पर्धामा जान्छ।
संसदको ठूलो दल नेपाली कांग्रेस प्रमुख प्रतिपक्षको सिटमा धकेलिनु परेको छटपटीका कारण यो गठबन्धन भत्काउने र आफूसहितको सरकार बनाउने जोड घटाउमा छ। सत्ता गठबन्धनलाई धरापमा पार्नकै लागि कांग्रेस उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संसदमा विरोध गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार गलाउने खेलमा छ। समीकरणभित्रै भएको दलहरूबीचको मतभेद र प्रतिपक्षको सरकार ढाल्ने दाउका बीच अहिलेको समीकरण लामो समय जानेमा आशंका कायमै छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।
जनता समाजवादी पार्टीका सांसद दीपक कार्कीले वन तथा वातावरण राज्य मन्त्रीको रूपमा शपथ लिनुभएको छ। सोमबार सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहालले कार्कीलाई राज्य मन्त्रीको शपथ ग्रहण गराउनु भएको हो। यसअघि प्रधानमन्त्री दाहालको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले 2079 पुस 11 गते गठित मौजुदा मन्त्री परिषदमा कार्कीलाई नेपालको संविधानको धारा 76(9) बमोजिम राज्य मन्त्रीको जिम्मेवारी तोक्नु भएको थियो। कार्की प्रतिनिधि सभा निर्वाचन 2079मा धनुषा 1बाट प्रतिनिधि सभामा निर्वाचित हुनुभएको थियो। सर्वोच्च अदालतले झापाको बिर्तामोडमा रहेको बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिन आदेश दिएको बताइएको छ। सर्वोच्च अदालतका न्यायाधीशहरू डाक्टर कुमार चुडाल र सारङ्गा सुवेदीको इजलासले प्रक्रिया पूरा गराएको भए बीएनसी मेडिकल कलेजलाई सम्बन्धन दिन आदेश जारी गरेको हो।
प्रसाईले आफ्नो बीएनसी मेडिकल कलेजलाई सम्बन्धन नदिएको भन्दै चिकित्सा शिक्षा आयोग, काठमाडौँ विश्वविद्यालय लगायत निकायलाई विरुद्ध 2077 असारमा रिट दायर गर्नुभएको थियो। आफ्नो मेडिकल कलेजलाई सम्बन्धन नदिएको भन्दै चिकित्सा शिक्षा आयोग, काठमाडौँ विश्वविद्यालय निकायका विरुद्ध 2077 असारमा प्रसाईले दायर गरेको रिटको अन्तिम सुनवाई मंगलबार सकिएको हो। प्रसाईको 2068 सालमा शिक्षा मन्त्रालयबाट मेडिकल कलेज सञ्चालनका लागि मनसाय पत्र प्राप्त गरेका थिए। त्यही मनसाय पत्रका आधारमा उनले विभिन्न बैंकको ठूलो रकम ऋण लिएका हुन्। प्रसाईले प्रभु बैंकबाट 1 अर्ब 20 करोड, ग्लोबल आइएमईबाट 1 अर्ब, कुमारी बैंकबाट 1 अर्ब, नबिल बैंकबाट 76 करोड, राष्ट्रिय वाणिज्य बैंकबाट 70 करोड, नेपाल इन्भेस्टमेन्ट मेगा बैंकबाट 65 करोड, लुम्बिनी विकास बैंकबाट 15 करोड 30 लाख, गुडविल फाइनान्सबाट 11 करोड रुपैयाँ ऋण लिनुभएको छ। यो सँगै जोड्दा प्रसाईले विभिन्न बैंकबाट कुल 5 अर्ब 57 करोड 30 लाख रुपैयाँ ऋण लिएको देखिन्छ। उहाँले पूर्वाञ्चल क्यान्सर अस्पताल, बीएनसी अस्पताल, होटल एड्रियम, शुभम हाउजिङ लगायत क्षेत्रमा लगानी गर्न बैंकबाट ठूलो परिणाममा ऋण लिनुभएको छ। उहाँले यी बैंकबाट लिएको ऋणको ब्याज समेत भुक्तान नगरेको सम्बन्धित बैंकहरूले बताएका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सहकारी ठगी मुद्दामा मुछिएका जीबी राईलाई पक्राउ गर्ने दावी गरेका छन्। मन्त्री लामिछानेले जीबी राईलाई जहाँ गए पनि नछोड्ने दावी गरेका हुन्। सहकारी ठगीसँगै अन्य काण्डमा मुछिएका जो कोही भए पनि कानूनको दायरामा ल्याउने तर्क समेत आएका मन्त्री लामिछानेको तर्कबाट कटाक्ष गर्दै स्टन्टबाजी भन्दा पनि काममा ध्यान दिनुपर्ने विश्लेषण भएको छ। यमुना सापकोटाको रिपोर्ट।
सहकारी ठगीको आरोप लागेका जीबी राईलाई पक्राउ गर्ने दावी गरेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले सहकारी ठगीसँगै अन्य काण्डमा मुसिएका जो कोही भए पनि कानुनको दायरामा ल्याउने तर्क गरेका छन्। उनले जीबी राईलाई जहाँ गए पनि नछोड्ने बताएका छन्।
जीबी राई जीबी राई हो, मेरो नाम रवि लामिछाने हो। जीबी राई जोडिएका हरेक ठाउँमा रवि लामिछाने हुँदैन। उसँग मैले टेलिभिजनमा काम गरेको, टेलिभिजनमा मेरो नाता सकिएको सकिएको, त्योभन्दा बढी कहीँ पनि कतै पनि छैन। ऊ दोषी रहेछ भने उसले सबक सिक्नुपर्छ, कारवाही हुनुपर्छ। र अर्को कुरा पनि भन्न चाहन्छु, आकाशमा होस् पातालमा होस् समाएर ल्याउँछौँ।
जीबी राई र रवि लामिछाने फरक व्यक्ति हुन्। जीबी राईसँग जोडिएका हरेक विषयमा रविको नाम जोडिँदैन भन्ने गरेका मन्त्री लामिछानेले स्वयं जीबी राईलाई लुकाएको चर्चा चलेको छ। नागरिकताको विषयमा पनि आफू दोषी नभएको तर्क गर्ने मन्त्री लामिछाने अन्तमा दोषी नै ठहर भएको उदाहरण देखाउँदै उनको कुरा विश्वास गर्न नसकिने सांसदहरूको तर्क छ। उनीहरूका अनुसार मन्त्री लामिछानेका सबै कुरा सेटिङमा चल्ने हुँदा जबसम्म जीबी राईसँग उनको सेटिङ मिल्दैन तबसम्म राईलाई बाहिर निकालिँदैन।
उहाँको कुरो पत्याउनु लायक छ। पहिला पनि त नागरिकता केसमा चाहिँ म दोषी छैन भन्नुभएको थियो नि, होइन? उहाँले भनेको भनेको कुरा अहिलेसम्म ठिक भएको छ। अस्ति पनि त महाराजी पक्राउ पर्दाखेरि उहाँले भन्नुभएको थियो नि, होइन? भोलिपल्ट छोडिदियो। सबै सेटिङमा छ उहाँको कुरा। देवी राईलाई जुन दिन पक्राउ हुन्छ, जुन दिन उहाँले पक्राउ गर्नुहुन्छ, जुन दिन 4 बजे, त्यो दिन उहाँले सबै भित्रबाट सेटिङ मिलाएर म कुटे जस्तो गर्छु, त रोए जस्तो गर भन्नुहुन्छ। त्यति बेला मात्रै जीबी राई प्रत्यक्ष रूपमा बाहिर आउनुहुन्छ। त्यो सबै सेटिङमा हुन्छ, हेरिराख्नु होला, यो कुरो सत्य छ।
मिसन 84 को लक्ष्य लिएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रतिपक्षमा हुँदा बेसमारी चलेको बतासले रुख हल्लाए जस्तै संसद र प्रतिपक्षका दललाई हल्लाउने सामर्थ्य राख्दै आएको थियो। तर सत्ताको लोभ भनौँ या राजनीतिको पुरानै धोती ओढी गठबन्धनमा जोडिन पुगेका मन्त्री लामिछानेलाई अहिले आफूले बोलेका शब्द आफैमाथि हाबी भएको छ। ठूला साना कुनै माछा पनि उम्किन नदिने भन्दै भाषण गर्दै आएका उनले ठूला माछा समात्दै छोड्दै गरिरहेको आरोप लागेको छ। आफै अपराधमा मुछिएको, आफै जीबी राईलाई फसाउने लुकाउने र आफै जीबी राईलाई जहाँ गए नि छोड्दैन भन्ने मान्छेले कसरी राईलाई समात्न सक्छ भन्ने विश्लेषण गरिएको छ।
आफै अपराधमा संलग्न, आफै दोषी र आफै जीबी राईलाई फसाउने मान्छे र आफै जीबी राईलाई लुकाउने मान्छे र आफै जीबी राईलाई म जहाँ गए पनि छोड्दिनँ भनेर भन्ने मान्छे, आफै जीबी राईसँग आजभन्दा करिब एक डेढ महिना अगाडि फेसबुकमा मेसेन्जरमा कुरा गरेको तपाईँ हामीले देखाएको छौँ। त्यसैले एउटा कुरा के छ भने स्टन्टबाज गरेर नेपाली राजनीतिमा टिक्न सक्छु भनेर नसोचे पनि हुन्छ। यो टेलिभिजनको यो ग्रान्ड डिजाइन, यो ऋण निकाले नक्कली खाता के अरे खडा गर्ने, नक्कली व्यक्ति खडा गर्ने, त्यसको ग्रान्ड डिजाइन नै रवि लामिछाने हो। जीबीलाई लुकाएको म तँलाई जोगाउँछु, प्रमाण लोप गर्दैछु, अनुसन्धान सिबिआईबाट प्रमाण लोप गर्ने काम गर्न नै उसले गृहमन्त्री खोजेको हो। नभए अरू मन्त्रालयमा छानबिन, संसदीय छानबिन समिति गठन गर्नका लागि दोषी छैन भने किन आपत्ति भयो? के का लागि आपत्ति भयो? जो मान्छे निर्दोष छैन, तपाईँले कसैको हत्या गर्नु भएको छैन भने, त्यसमा संलग्न हुनुहुन्न भने तपाईँलाई त्यस घटनामा छानबिन हुनु के को आपत्ति?
प्रतिपक्षमा हुँदा जीबी राईलाई पक्राउ गर्न कसले रोक्यो भन्दै प्रश्न तेर्साउने मन्त्री लामिछानेलाई जीबी राईलाई पक्राउ गरी आफूमाथि लागेको सहकारी ठगीको छिट्टा पखाल्ने राम्रै मौका मिलेको छ। उनले यस मौकामा चौका हान्छन् वा आफूमाथि लागेको स्टन्टबाजको आरोपलाई टालोले ढाक्छन्, त्यो भने निकट भविष्यले नै देखाउनेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।
नेपाल सम्बतको तिथिमिति.com सफ्टवेयर र नेपाल सम्बत मोबाइल एप सरकारलाई हस्तान्तरण गरिएको छ। राष्ट्रिय विभूति शंखधर साख्वा प्रतिष्ठान नेपालको संयोजन र स्पाइरोलोजिक्स इन्टरनेसनलले तयार पारेको उक्त सफ्टवेयर र एप सरकारलाई हस्तान्तरण गरिएको हो। सोमबार प्रधानमन्त्री कार्यालय सिंहदरबारमा प्रतिष्ठानका अध्यक्ष ज्ञानराम श्रेष्ठ र स्पाइरोलोजिक्स इन्टरनेसनलका मुख्य इन्जिनियर अरुण थापाले उक्त सफ्टवेयर र एप प्रधानमन्त्री पुष्पकमल दाहाललाई हस्तान्तरण गर्नुभएको हो। त्यस अवसरमा प्रधानमन्त्री दाहालले नेपाल सम्बतको गणना अलिक जटिल छानिएकोमा अब सहज हुने विश्वास व्यक्त गर्नुभयो। नेपाल सम्बतलाई कार्यान्वयन गर्नका लागि यसलाई अझ व्यवस्थित गर्नुपर्ने भन्दै उहाँले एप कार्यान्वयनमा जाने बताउनुभयो।
त्योहरूलाई विशेष रूपले मैले अब पहिलोचोटि नेपाल सम्बतलाई राष्ट्रिय सम्बत घोषणा गर्ने निर्णय गराउने क्याबिनेटको नेतृत्व पनि मैले गर्ने अवसर प्राप्त गरेँ। अहिले फेरि नेपाल सम्बतलाई सरकारी कामकाजी चाहिँ उस दस्तावेजहरूमा लेखेर लैजाने भन्ने निर्णय पनि तपाईहरूकै चाहिँ प्रेरणाले गरे हो। फेरि है अघिल्लो पिँढीको पद्मरत्न तुलाधरदेखि मल्ल के सुन्दर लगायतका चाहिँ बुद्धिजीवीहरूले लगातार यो विषयमा जो आन्दोलन गर्नुभयो नि, दशकौँसम्म आन्दोलन गर्नुभयो, थुप्रै खालका यातना दमन पनि राजा महाराजाहरूबाट भोग्नुभयो तपाईँहरूले, तर पनि आफ्नो कुरालाई तपाईँहरूले छोड्नु भएन, लडी नै राख्नुभयो र यो ठुलो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा र स्थापनापछि एउटा वातावरण सकारात्मक बन्यो र अहिले यहाँसम्म आएर अब चाहिँ यो कम्प्लेक्स ठानिएको रूपान्तरणको कुरालाई पनि तपाईहरूले सरल बनाएर ल्याउनु भयो। मैले त अब आफैले निर्णय गराउन नेतृत्व गरेको हुनाले यसलाई अझ व्यवस्थित रूपले राम्रैसँग लागू गरेर जाओस् भन्ने नै हो। अब मुख्य सचिव पनि यसको जानकार भएको हुनाले र आजको यो एप्सबारे पनि उहाँ समेत बसेर चाहिँ मलाई यो हस्तान्तरण गर्नुभएको हुनाले अब म तोक लगाएर यो मुख्य सचिवलाई दिन्छु र कार्यान्वयनमा जान्छ।
सो सफ्टवेयर सञ्चालनमा आएसँगै विश्वको जुनसुकै स्थानबाट एकसाथ नेपाल सम्बत, विक्रम सम्बत र इस्वी सम्बत प्रयोग गर्न सकिनेछ। यसलाई ल्यापटप र डेस्कटपमा पनि डाउनलोड गर्ने, अफलाइनमा पनि प्रयोग गर्न सकिने प्रतिष्ठानका अध्यक्ष श्रेष्ठले बताउनुभयो। सरकारले नेपाल सम्बतलाई अनिवार्य रूपमा सरकारी कामकाजमा प्रयोग गर्ने निर्णय लागू गरिसकेको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि प्रेम र भातृत्वको पर्व होली तराई मधेसका जिल्लाहरूमा हर्षोल्लासपूर्वक मनाइयो। एक आपसमा रङ खेलेर शुभकामना आदान प्रदान। मस्कोस्थित कन्सर्ट हलमा आक्रमण गरी कम्तीमा 137 जनाको हत्या आरोपमा पक्राउ परेका संदिग्ध सार्वजनिक, चारैजना ताजिकिस्तानका नागरिक। र काठमाडौँमा जारी दुई खेलको टी-20 सिरिजको पहिलो खेलमा नेपाल विजयी, आयरल्याण्ड्स वुल्भ्स 6 विकेटले पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार।
तराई मधेसमा रङ र अबिरको पर्व फागु पूर्णिमा होली हर्षोल्लासपूर्वक मनाएका छन्। मधेसमा बसोबास गर्ने पहाडी र मधेसी समुदाय लगायत सबै समुदायहरूले हर्षोल्लासपूर्वक एक अर्कोलाई रङ अबिर लगाएर होलीको शुभकामना आदान प्रदान गर्ने प्रचलन रहेको छ। यस पर्वका अवसरमा घरबाट बाहिर रहेका घर परिवारका सदस्यहरू अनिवार्य रूपमा आफ्नो मूल थलोमा फर्कने र आफ्ना मान्यजनहरूसँग रङ अबिर ग्रहण गरी आशीर्वाद लिनुका साथै मिठो चोखो परिकार खाने, नयाँ लगाएर होली लगाउने मनाउने प्रचलन रहेको छ। पर्साबाट प्रणय कुमारको रिपोर्ट। तराई मधेसमा रङ र अबिरको पर्व फागु पूर्णिमा होली हर्षोल्लासपूर्वक मनाएका छन्। मधेसमा बसोबास गर्ने पहाडी र मधेसी समुदाय लगायत सबै समुदायहरूले हर्षोल्लासपूर्वक एक अर्कोलाई रङ अबिर लगाएर होलीको शुभकामना आदान प्रदान गर्ने प्रचलन रहेको छ। परम्परागत रूपमा होलिका दहनभन्दा 10-15 दिन अगाडि गाईको गोबरबाट विभिन्न आकारका वस्तुहरू जस्तै नरिवल, सूर्य, चन्द्रमा आदि बनाइन्छ। यसलाई सुकाएर यसको माला बनाई होलिका दहनको लागि सुरक्षित राखिन्छ। आइतबार रातिसम्म जलाएपछि मात्र तराईमा होली खेलिने गरिएको छ।
होलीको आफ्नै पौराणिक महत्व छ। असत्यमाथि सत्यको विजयको रूपमा होली मनाइने गरिन्छ। होलिका दहन पश्चात होलीको रङ अबिर लगाएर उत्सव हर्षोल्लासको साथमा होली मनाइने गरिन्छ। अहिले आएर विभिन्न सामाजिक सङ्घ संस्थाहरूले 10 दिन अगावैदेखि आपसी सद्भाव कायम गर्नको लागि एक आपसमा खुसी साटासाट गर्नको लागि, एकताको प्रतीकको लागि होली मिलन कार्यक्रमहरू गर्ने गरेका छन्। वास्तवमा भन्ने हो भने 10-15 दिन पहिलेदेखि नै गाईको गोबरको विभिन्न आकारहरू चन्द्र सूर्य बनाई माला बनाई होलिका आइतबार राति 10:30 बजे होलिका दहन पश्चात भोलिपल्ट होली उत्सव मनाइन्छ।
रङहरूको पर्व मानिने होली मधेसको दोस्रो ठूलो चाड हो। असत्यमाथि सत्यको विजय भएको खुसियालीमा यस पर्वलाई मनाउने गरिन्छ। आसुरी शक्तिमाथि दैवी शक्तिले जित प्राप्त गरेर पनि हो। यस दिन मानिसहरू एक आपसमा भएको रिस बिर्सेर नयाँ सम्बन्धको सुरुवात गर्छन्। सोही कारण होलीलाई समुदायमा आपसी सद्भाव बढाउने पर्वको रूपमा चिनिन्छ। राजनीति र सामाजिक क्षेत्रका व्यक्तिले सामाजिक भाइचारा बढाउन र एकअर्काप्रति सम्मान दर्शाउन पनि यस पर्वलाई मिलेर मनाउने गरिएको छ। रङ नखेले पनि अन्य पर्व जस्तै मुस्लिम समुदायका व्यक्तिले यस अवसरमा साथी भाइहरूसँग शुभकामना आदान प्रदान गर्नुका साथै खुसी साटासाट गर्ने गर्छन्।
एउटा त हाम्रो आपसमा सद्भाव बढोस्, भेटघाट चाहिँ बढोस्, किनभने विश्व यति बिजी भइसकेको छ कि एकअर्कासँग भेट्ने टाइम पनि छैन, कुरा गर्ने टाइम पनि छैन। आपसी सद्भावलाई वृद्धि गर्नको लागि र एक अर्कासँग समीप आउनको लागि र हरेक धर्मको आफ्नो आफ्नो विशेषताहरू छ, आफ्नो आफ्नो पर्व त्योहार छ। हामीलाई के भन्छ कि जुन धर्ममा भए पनि सम्पूर्ण पर्वलाई सबैले मिलेर मनाउनु पर्छ। हिन्दू, मुस्लिम, सिख, इसाई जुन धर्म भए पनि केही खास अर्थ छैन, तर यो जुन पनि पर्व छ होली, यो सबैले मिलेर मनाउनु पर्छ र म अनुरोध गर्न चाहन्छु।
हिरण्यकश्यपकी बहिनी होलिकालाई आगोबाट कहिल्यै नजल्ने वरदान पाएको हुँदा सो वरदानको गलत फाइदा उठाई आफ्नो भाइको छोरा विष्णुभक्त प्रहलादलाई मार्ने मनसायले आफूसँगै आगोमा जलाउन खोज्दा उल्टै होलिका त्यही आगोमा आफै जलेर खरानी भइन् र प्रहलाद बचे। त्यसैले फागु पूर्णिमाका दिन मधेसको समुदायमा विशेष विधिपूर्वक होलिका दहन गर्ने परम्परा रही आएको छ। असत्यमाथि सत्यले विजय प्राप्त गरेको हुनाले होलिका दहनको भोलिपल्ट खुसियालीको रूपमा रङ अबिर लगाई मिठो परिकार खाएर खुसियाली साटासाट गर्ने परम्परा रही आएको छ।
सबैको खुसीको पर्व भन्ने यो होली पर्व एउटा सांस्कृतिक परम्परा अनुसार मानिँदै आएको छ र यो होली पर्वमा चाहिँ सबै वर्णहरूले, सबै दाजुभाइ इष्टमित्रहरूले चाहिँ आफ्नै तरिकाले मानेर सबैले मान्नुपर्छ भन्ने सद्भाव राखेर सबै मान्छेले मान्नुपर्छ भनेर सबैजना मानिँदै आएको यो पर्वलाई चाहिँ सबैजना मिलेर एक आपसमा भाइचाराको नाताले सबैजना चाहिँ यो होली पर्वलाई मान्ने गर्छन्। यो पर्व चाहिँ वर्षमा एकचोटि फागुन महिनामा पर्ने पर्व भएको हुनाले यो पर्वलाई फागु पूर्णिमा पनि भनिन्छ र यो पर्वलाई चाहिँ हामी विशेष किसिमले मनाउँछौँ। अब तराईमा भोलिपल्ट हुन्छ फागु पूर्णिमा भन्ने चाहिँ पहाडमा मनाइने होलीलाई फागु पर्व भनिन्छ। भोलिपल्ट तराईमा हुन्छ।
पछिल्लो समय होलीमा धेरै विकृति फैलिएको छ। यसैलाई रोक्न जिल्ला प्रहरी कार्यालय पर्साले होली पर्वलाई मर्यादित ढंगले मनाउन आग्रह गरेको छ। होली खेल्दा रङ बाहेक अन्डा, मोबिल, लोला तथा फोहोर पानीको प्रयोग नगर्न तथा सवारी साधन तीव्र गतिमा नचलाउन, मादक पदार्थ सेवन नगर्न, मोटरसाइकलमा दुईजना भन्दा बढी सवार नहुन, हेलमेटको अनिवार्य प्रयोग गर्न, बाटोमा हिँड्ने व्यक्तिलाई जबरजस्ती रङ तथा अबिर नलगाउन आग्रह गरेको छ।
होली पर्वको लागि हामीले जिल्ला प्रहरी कार्यालय पर्साले यस पर्सा जिल्लाभरि विशेष सुरक्षा योजना बनाएर प्रहरी परिचालन गरेका छौँ, जसमा हामीले 850 भन्दा बढी प्रहरीहरू फिल्डमा खटिनेछन्। हाम्रो विशेष गरी हाइवे तथा बाटोहरूमा ट्राफिक सहितको संयुक्त चेकिङ, हाम्रो पिकेट, पैदल गस्ती, मोबाइल गस्ती, मोटरसाइकलहरूबाट गस्ती गर्छौँ र सादा पोसाकमा प्रहरी परिचालित हुन्छन् र त्यस्ता परिचालित भएका प्रहरीहरूको नियमित अनुगमन पनि भइराखेको हुन्छ।
यद्यपि आधुनिक गीत संगीतले पौराणिक होली गीत संगीतलाई विस्थापित गर्दै आएको छ। अघिल्लो पुस्ताले बजाउने स्थानीय ढोलक, हार्मोनिया, झाल, मजिरा र डफलीको धुनले होली पर्व गुन्जायमान हुने गर्दथ्यो। सगरमाथा टेलिभिजनका लागि पर्साबाट प्रणय कुमारको रिपोर्ट। तराई मधेसको अन्य जिल्ला जस्तै कपिलवस्तुमा पनि हर्षोल्लासका साथ होली पर्व मनाइएको छ। आइतबार पहाडी जिल्लाहरूमा होली मनाइएको थियो। सामूहिक रूपमा विभिन्न रङ खेलेर होली अर्थात् फागु पर्व मनाउने प्रचलन छ। होली पर्व आपसी सद्भाव, भातृत्व र आत्मीयताको प्रतीक मानिन्छ। होलीका अवसरमा विभिन्न सांगीतिक तथा सांस्कृतिक कार्यक्रमहरू गरेर समेत खुसी साटसाट पनि गरिन्छ। आज तराईका 21 जिल्लाहरू झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, उदयपुर, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, पर्सा, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व, नवलपरासी, बर्दघाट, सुस्ता पश्चिम, रूपन्देही, कपिलवस्तु, दाङ, बाँके, बर्दिया, कैलाली र कञ्चनपुरमा होली पर्व मनाइयो। होली पर्वको अवसरमा सरकारले आज तराईका जिल्लाहरूमा सार्वजनिक बिदा दिएको छ। सोमबार नेपालका तराई मधेसका जिल्लाहरूमा होली पर्व हर्षोल्लासका साथ मनाइएको छ। होलीका अवसरमा तराई मधेसका विभिन्न जिल्लामा विशेष कार्यक्रमको आयोजना समेत गरिएको थियो। रङ नै रङको पर्व होलीको अवसरमा एक अर्कोलाई रङ दल्ने, भेटघाट गर्ने, घुम्ने, खाने लगायतका गतिविधि गरी होली मनाइएको छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा होली मनाइरहेका तराई मधेसका सर्वसाधारणलाई सोधेका थियौं, होली पर्वको महत्व के छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
सद्भावना, संस्कृति र सद्भावको एउटा ठुलो एउटा यो फेस्टिभल हो। यसलाई हामी भाइचारा र जातिवादभन्दा बाहिर एकअर्कासँग प्रेम र राष्ट्रिय विकास र राष्ट्रमा भइरहेको भ्रष्टाचारको विरुद्धमा एउटा शान्तिप्रिय एउटा आयोजना गरौँ भन्ने मेरो त्यही भावना हो।
होली एउटा सद्भावको रङ हो, होइन? एकअर्कासँग वास्तवमा भाइचाराको नाता लगाएर रङ सरासाट गर्ने र खुसियाली मनाउनु। आजको दिन वास्तवमा कोही कोही पनि दुश्मन हुँदैन के, दुश्मनलाई पनि गला मिलाएर आजको दिनमा दोस्त बनाउन सकिन्छ। हाम्रो हिन्दू धर्ममा यति महान पर्व यो आजको दिन हो।
भक्त प्रहलादलाई हेरेर मनाइन्छ। भक्त प्रहलादलाई होलिकाजीले जलाउन खोजेको थियो। जलाउन खोज्दा प्रहलादजी त बाँच्नुभयो, होलिकाजी चाहिँ जल्नुभयो। त्यही होलिका दहन भयो होलिकाजीको। त्यसैले गर्दा होलीको पर्व मनाइन्छ।
नराम्रो माथि राम्रोको जित हो। यसमा भक्त प्रहलादको अहम भूमिका रहेको छ र एउटा हर्षोल्लासको पर्वको रूपमा हामी तराई र पहाडी भेगमा हामी यसलाई मनाउँछौँ। यसमा साथै सबै जात जातिहरू आपसमा मनमुटाव मिटाएर आपसी सद्भाव र प्रेमको भावना हामी फुलाउँछौँ।
पनि म साथीहरूसँगै, समाजका अग्रज व्यक्तिहरूसँग आशीर्वाद लिने, साथीहरूसँग बसेर माया प्रेम साट्ने, परिवारसँग विशेष गरी यो परिवारको पनि एउटा ठुलो उत्सव भएकोले परिवारसँग बसेर खेल्ने, खाने, बस्ने।
विष्णुजीको भक्त प्रहलादलाई उहाँकै आफ्नै रिलेटिभ होलिका माताले दहन गर्न खोज्दा डाहले त्यो बेला विष्णुजी प्रकट भएर होलिका दहनको बेला होलिका स्वयं जल्नु भएको थियो चितामा र प्रहलादजी बाँच्नु भएको थियो। त्यही खुसियालीमा असत्यमाथि सत्यको जित हुँदा हामी यो होली पर्व खुसियालीले मनाउँछौँ।
असत्यमाथि सत्यको जित हो। होलिकाले प्रहलादलाई जलाउने कोसिस गर्दै आफै जलेर नष्ट भएको खुसियालीमा हामी यो होली पर्व हर्षोल्लासको साथ हामी मनाउने गर्छौँ।
होलिका दहन जुन के भन्छ भने हिरण्यकश्यपले जुन प्रहलादलाई चाहिँ मार्नको लागि जुन उसले प्लान बनाएको थियो र होलिकालाई चाहिँ नि जुन आगोमा चाहिँ नि बस्यो र जुन चादरलाई चाहिँ नि उसले चाहिँ नि आफूलाई बच्नको लागि गर्दाखेरि त्यो चादर चाहिँ नि प्रहलादलाई चाहिँ नि गएर खस्न गएको जाँदा प्रहलाद त्यहाँ बाँचे।
अनि होलिका माताले भगत प्रहलादले जलाउन खोज्नु भएको थियो। अनि त्यो बेला जल्दाखेरि होलिका माता जल्नुभयो अनि भगत प्रहलाद जल्नु भएन। अनि त्यही खुसियालीमा हामी अर्को दिन अनि के भन्छ हाम्रो नष्ट भइहाल्यो अनि सत्यको विजय भयो। त्यही कारणले हामी अर्को दिन होली खेलेर हामी विजय मनाउँछौँ कि होली भनेर हामी उत्सव मनाउने एउटा पर्व हो।
जनकपुर धाममा यस वर्षको मिथिला माध्यमिकी परिक्रमा सम्पन्न भएको छ। मिथिलाको महाकुम्भ भनिने 15 रात 16 दिनको परिक्रमा सोमबार जनकपुर धामको अन्तर्गृह परिक्रमा गरिएसँगै समापन भएको हो। मधेसको प्राचीन मिथिलाको राजधानी जनकपुर धामलाई केन्द्रमा पारेर 133 किलोमिटरको वृत्तमा नाङ्गो हिँडेर मिथिला माध्यमिकी परिक्रमा गरिन्छ। मध्याह्न पूर्व सम्पन्न गरिने यात्रामा 1 लाख भन्दा बढीको सहभागिता रहेको थियो। अन्तर्गृह परिक्रमाले आत्मशुद्धि हुने, परामार्थ सुध्रने र पारिवारिक कल्याण भई अन्त्यमा मोक्ष प्राप्त हुने हिन्दू मैथिल जनविश्वास रहेको छ। त्रेतायुगमा श्री राम र जानकीले जनकपुर धाम वरपर विहार गर्नुभएको सम्झनामा यो यात्रा प्रारम्भ सुरु भएको मानिन्छ। मिथिलामा परिक्रमाको 15औं दिनको रात ठाउँ ठाउँमा राक्षसी होलिकाको आकृति बनाई त्यसलाई दहन गर्ने र भोलिपल्ट त्यो डढेको आकृतिको खरानी उडाउने चलन रहेको छ। यसमा आकृति दहन गर्नुलाई होलिका दहन र खरानीको धुलो उडाउनुलाई धुर उडाउनु भनिन्छ। मिथिलाको मध्यमा परिक्रमा वृत्तभित्र भने धुरा उडाएको अर्थात् अन्तर्क्रिया परिक्रमा गरिएको भोलिपल्ट फागु खेल्ने प्रचलन रहेको छ। उदयपुरको उत्तरी सीमास्थित सुनकोशी नदीमा बेपत्ता परेका 3 बालबालिकाको खोजी कार्यको लागि सशस्त्र प्रहरीको गोताखोर टोली परिचालन गरिएको छ। उदयपुरको त्रियुगा नगरपालिका 14 साउनेका 12 वर्षीय रेखा मगर, 9 वर्षीय रिदम मगर र 12 वर्षीय लोकबहादुर मगरको खोजीका लागि गोताखोरको टोली परिचालन गरिएको हो। बालबालिकाहरूको खोज तलास गर्न सशस्त्र प्रहरी बल नम्बर 1 बराह बहिनी मुख्यालय पकली सुनसरीबाट प्रहरी निरीक्षक उमेश काफ्लेको नेतृत्वमा 11 जना सशस्त्र प्रहरीको गोताखोर र नेपाल प्रहरीको 6 जनाको टोली खटिएको जिल्ला प्रहरी कार्यालय उदयपुरका प्रमुख प्रहरी परीक्षक रमेश थापाले जानकारी दिनुभयो। होली खेलेर नुहाउने क्रममा आइतबार 3 बालबालिका सुनकोशी नदीमा बेपत्ता भएका थिए। गोताखोरको टोलीले बेपत्ता भएको स्थानदेखि नदीको तल्लो क्षेत्रतर्फ पानीमुनि गएर खोजी गरिरहेको जिल्ला प्रहरी कार्यालय उदयपुरका सूचना अधिकारी तथा प्रहरी नायब परीक्षक हरिनन्दन चौधरीले जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय मगर महासंघले मगर जातिको सामाजिक राजनैतिक इतिहासको पुनर्लेखन गर्न 1 करोड राशिको मगर अनुसन्धान फन्ड स्थापना गर्ने भएको छ। हालै सम्पन्न अन्तर्राष्ट्रिय मगर सेमिनारको घोषणा पत्र सार्वजनिक गर्न सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै महासंघले मगर अनुसन्धान फन्ड स्थापना गर्ने निर्णय गरिएको जानकारी दिएको हो। त्यस्तै मगर रात सभ्यता सम्बन्धी आदिवासी ज्ञान र सचेतना अभिवृद्धि गर्ने, समावेशी मगर समाजको निर्माण प्रवर्धन गर्ने, विश्वव्यापी रूपमा व्यवस्थित संगठन सञ्जाल निर्माण गर्न महासंघका कार्यकारी परिषद अध्यक्ष नवीन रोका मगरले जानकारी दिनुभयो। सेमिनारले सन् 2025मा मगरहरूको अन्तर्राष्ट्रिय महासम्मेलन भारतमा निर्णय गरेको उहाँले बताउनुभयो। उहाँले आदिवासी जनजातिका सवालमा सरकारद्वारा गरिएका सन्धि सम्झौता कार्यान्वयनका लागि प्रभावकारी पहल गर्ने जानकारी दिनुभयो।
नेपालको सन्दर्भमा जो आजसम्म चाहिँ एक्जिस्टिङ तपाईँको नेपालको इतिहास छ, नेपाल मगर सङ्घ लगायतका नेपालका आदिवासीहरूको थर र निष्कर्ष के रह्यो त भन्दाखेरि नेपालको आजसम्मको चाहे सामाजिक भन्नुहोस् चाहे राजनीतिक भन्नुहोस्, त्यो विभेदको इतिहास हो भन्ने हाम्रो थर हो। त्यसो भएको कारणले यो इतिहासले हाम्रो इतिहासको चाहिँ सम्बोधन गरेन, वास्तविक इतिहासको। आज लेखिएको इतिहासले हाम्रो सभ्यताको चाहिँ हाम्रो जातीय पहिचानको सम्बोधन गरेन। त्यस कारणले हामीले यदि वास्तविक इतिहास र सभ्यतालाई उत्खनन गरेर डकुमेन्टेसन गरेनौँ भने, त्यसको निष्कर्ष निकाल्न सकेनौँ भने र वास्तविक हाम्रो चाहिँ सभ्यता र पहिचानको चाहिँ बिन्दु यो भूगोल हो।
अध्यक्ष मगरले मगर राज सभ्यता र मगर पहिचानको आधारमा संसारभरका मगर एकतालाई थप मजबुत र बलियो बनाउने संकल्प गरिएको बताउनुभयो। समाचारमा पालो भएको छ विश्रामपछि। मस्कोस्थित कन्सर्ट हलमा आक्रमण गरी कम्तीमा 137 जनाको हत्या आरोपमा पक्राउ परेका संदिग्ध सार्वजनिक चारैजना ताजिकिस्तानका नागरिक। र काठमाडौँमा जारी दुई खेलको टी–ट्वान्टी सिरिजको पहिलो खेलमा नेपाल विजयी, आयरल्याण्ड्स वुल्भ्स 6 विकेटले पराजित। समाचारमा पालो भएको छ अर्थ समाचारको। कृषि तथा पशुपक्षी विकास मन्त्री ज्वाला कुमारी शाहले आगामी बजेटमा कृषि बीमालाई प्राथमिकतामा राखिने बताउनु भएको छ। सोमबार सिंहदरबारमा आयोजित आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम सम्बन्धमा सांसदहरूसँगको छलफल कार्यक्रममा मन्त्री शाहले कृषि पशुपन्छी बीमाको क्षेत्रलाई विस्तार एवं प्रवर्धन गर्ने गरी आगामी बजेटमा प्राथमिकतामा राखिने बताउनु भएको हो। उहाँले कृषि बीमा प्रभावकारी नहुँदा वर्षेनी हजारौं किसानहरू समस्यामा पर्ने गरेकाले मन्त्रालय यस विषयमा गम्भीर रहेको जिकिर गर्नुभयो। मन्त्री शाहले किसानहरूको पहिचान गर्ने, जमिनहरूको वर्गीकरण गर्ने काममा ध्यान केन्द्रित गरेको भन्दै 2081-82 भित्र किसान परिचय पत्र दिने गरी तयारी भइरहेको बताउनुभयो। त्यस्तै उहाँले सुन्तलालाई राष्ट्रिय फलको रूपमा घोषणा गर्ने गरी मन्त्री परिषदमा प्रस्ताव लैजाने पनि जानकारी दिनुभयो।
पहिचान एउटा किसान परिचय पत्र कम्तीमा हामी यो 80 चलिरहेछ, 81 82 को भित्रमा कम्तीमा किसानहरूलाई एउटा पहिचान गर्ने गरी परिचय पत्र पनि दिइसक्नुपर्छ र त्यो दिने वातावरण नीतिगत रूपबाट हामीले सबैजनाको हामी सहमत हुनुपर्छ। यो मामिलामा सबैजना एकाकार भएर एउटा फौजी टाइपको काम गर्नुपर्छ। च्याङ्रा पालनमा पनि हाम्रो किसानहरूलाई प्रोत्साहन दिने गरी कार्यक्रममा समावेश हुनुपर्छ भन्ने मेरो।
मन्त्री शाहले कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा आवश्यकता अनुसारको बजेट नभएकाले वितरणमा समस्या देखिने गरेको बताउनुभयो।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपालले दुई खेलको टी–ट्वेन्टी सिरिजको पहिलो खेलमा आयरल्याण्ड्स वुल्भ्सलाई 6 विकेटले पराजित गरेको छ। आयरल्याण्ड्स वुल्भ्सले दिएको 122 रनको लक्ष्य नेपालले 23 बल बाँकी हुँदै 4 विकेट गुमाएर पूरा गर्यो। नेपालको जितमा ओपनर कुशल भुर्तेल 37 रनमा अभिजित रहँदा सन्दीप जोराले 36 रन बनाए। 4 रनको अवस्थामा जीवनदान पाएका जोराले 35 बलमा 3 चौका र 2 छक्का प्रहार गरेका थिए। त्यस्तै आसिफ शेखले 16 रन बनाउँदा दिपेन्द्र सिंह ऐरी 12 बलमा 2 चौका र 1 छक्काको सहयोगमा 20 रनमा अभिजित रहे। आयरल्यान्डका लागि ग्यारेथ डेलानीले 2 विकेट लिँदा बेन व्हाइट र थोमस मयसले 1-1 विकेट लिए। यसअघि पहिले ब्याटिङ गरेको आयरल्यान्डले निर्धारित 20 ओभरमा अल आउट हुँदै 121 रन बनाएको थियो। एथलेटिक्सका दीपक अधिकारी र बक्सिङकी सुषमा तामाङ वर्षको सर्वोत्कृष्ट खेलाडी घोषित भएका छन्। नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी संघ एनएनआईपीएले सोमबार काठमाडौँमा आयोजना गरेको 18औं एनएनआईपीए स्पोर्ट्स अवार्डमा दीपक पुरुष तथा सुषमा महिलातर्फ सर्वोत्कृष्ट खेलाडी चुनिएका हुन्। उनीहरूले अवार्डसहित जनही 1 लाख रुपैयाँ प्राप्त गरे। त्यस्तै पौडीकी जुवाना लामा महिला तथा राष्ट्रिय पुरुष क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेल पुरुष तर्फै प्रतिभाशाली खेलाडी चुनिए। यस विधाका विजेताले जरही 50,000 रुपैयाँ प्राप्त गरे। त्यस्तै टेबल टेनिसका पूर्व अन्तर्राष्ट्रिय खेलाडी एवं नेपालका लागि सर्वाधिक अन्तर्राष्ट्रिय पदक विजेता धर्ममान वज्राचार्य गजराज आदर्श खेल व्यक्तित्वबाट सम्मानित भएका थिए। यसैगरी 9 राष्ट्रिय खेलकुदमा समावेश 36 खेलबाट समान एकजनालाई वर्षको उत्कृष्ट खेलाडी घोषित गरिएको थियो। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
उपनिर्वाचनमा कुनै पनि दलसँग सहकार्य नगर्ने नेकपा एस अध्यक्ष नेपालको भनाई। इलाममा उम्मेदवारी दिने एमालेको निर्णयले गठबन्धन संकटमा।
सर्वोच्च अदालतद्वारा दुर्गा प्रसाईको पक्षमा फैसला। झापाको बिर्तामोड स्थित बी एण्ड सी मेडिकल कलेजलाई सम्बन्धन दिन आदेश।
प्रेम र भातृत्वको पर्व होली तराई मधेसका जिल्लाहरूमा हर्षोल्लासपूर्वक मनाइयो। एक आपसमा रङ खेलेर शुभकामना आदान प्रदान।
मस्कोस्थित कन्सर्ट हलमा आक्रमण गरी कम्तीमा 137 जनाको हत्या आरोपमा पक्राउ परेका संदिग्ध सार्वजनिक, चारैजना ताजिकिस्तानका नागरिक।
र काठमाडौँमा जारी दुई खेलको टी–ट्वान्टी सिरिजको पहिलो खेलमा नेपाल विजयी, आयरल्याण्ड्स वुल्भ्स 6 विकेटले पराजित।
हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।